नमस्कार। आज पनि म शिव महापुराणको ब्रह्मा विष्णु युद्ध वर्णनको चौथो प्रसङ्ग बताउँदैछु। अब आजदेखि भने सकिन्छ। नन्दिकेश्वर उवाच। तत्रान्तरे च तौ नाथं प्रणम्य विधिमाधवौ वर्णाञ्जलिपुटौ तुष्णे तस्थतोर्दश वामगौ। तत्र संस्थापितौ देवं सुकुटुम्बं वरासने पूजयामासतो पूज्यं पुण्यै पुरुषवस्तुभिः। पौरुषं प्राकृतं वस्तु गेयं दीर्घाल्पकालिकं हारनुपुरकेयूर किरीटी मणिकुण्डलै यज्ञसूत्रोत्तरी यक्षरख क्षोममाल्याङ्गुलीयकै पुष्पताम्बूल कर्पूर चन्दन गुरुलेपनै धूपदीपसित छत्र व्यञ्जन ध्वजपा चामरै अन्यर्दिव्यपहारै च वाङ्मनोतीत वैभवै। पतियोग्यं पशुलभ्यस्तौ समाचर्यतां पतिं यदच्छ्रेष्ठतमं वस्तु पतियोग्यहितद्वये। तद्वस्तुखिलमीशोऽपि पारमार्य चिकीर्षया सभ्यानां प्रददौ हृष्ट पृथक् तत्र यथाक्रमम्। कोलाहलो महानासीत् तत्र तद्वस्तु गृह्यतां तत्रैव ब्रह्मविष्णुभ्यां चर्चित शङ्करपुरा प्रसन्न प्रातौ नम्रो संस्मित भवति वर्धन। ईश्वरोवाच। तुष्टोऽहमद्यवापसौ पूजायास्मिन् मयि दिने दिने मे तत्तत पूर्ण भविष्यति महोत्तरम्। शिवरात्रिरीति ख्याता तिथिरेषा मम प्रिया एतत् काले तु य कुर्यात् पूजामलिङ्गवीरयो कुर्यास जगत कृतं स्थितिसर्गादिकं पुमान्। शिवरात्रा बहोरात्रं निराहारो जितेन्द्रिय अर्च यदा यथा न्यायं यथा बलमपञ्चक। तत्फलं मम पूजायां वर्षमेकं निरन्तरं तत्फलं लभते सद्य शिवरात्रिमदर्चना। मद्धर्मवृद्धिकालोऽयं चन्द्रकाल इवाबुधे प्रतिष्ठा द्युतसव यत्र मामको मङ्गलायन। यत्पुनस्तम्भरूपेण स्वविरासमहं पुरा सकालो मार्गशीर्षे तु दशाद्राक्षा च मर्भकौ। आद्रायां मार्गशीर्षे तु यपश्यन् माममाक् सखं मद्वैरमपि वा लिङ्गं सगुहादपि मे प्रिया। अदं दर्शनमात्रेण फलं तस्मिन् दिने शुभे अभ्यर्चना चेदधिकं फलं वाचामगोचरम्। रणरङ्गतले मुस्मिन्नलहं लिङ्गवर्ष्मणा जृम्भितो लिङ्गवत्सस्तस्माल्लिङ्गस्य न मिद् भवेत्। अन्नादन्तमिदं स्तम्भमणुमात्रं भविष्यति दर्शनार्थमि जगतां पूजनात्रयि पुत्रकौ। भोगावहमिदं लिङ्गं मुक्तिभूतेकसाधनं दर्शन स्पर्शन ध्यान जन्तूनां जन्ममोचनम्। अनलाचलसङ्काशं यदि तं लिङ्गमुत्थितम् अरुणाचलमित्येव तदिवं ख्यातिमेष्यति। अत्र तीर्थं च बहुधा भविष्यति महत्तरम् मुक्तिरभ्यत्र जन्तूनां वासेन मरणेन च। अर्थसवादिकल्याणं जनावासं तु सर्वत अत्र दत्तहुतं जप्तं सर्वकोटिगुणं भवेत्। मक्षेत्रादपि सर्वात्मा क्षेत्रमेतन्महत्तरम् अत्र संस्मृतिमात्रेण मुक्तिर्भवति देहिनाम्।
तस्मान्मतरमिदं क्षेत्रमत्यन्तशोभनं सर्वकल्याणसम्पूर्ण सर्वमुक्तिकरं शुभम्। आर्चयित्वा तामेवं लिङ्गे लिङ्गिनमीश्वरं सालोक्य चैव सामीप्य सारूप्यं साष्टिरेव च। सायुज्यमिति पञ्चैते क्रियादीनां फलं मतं सर्वेऽपि यूय सकलं प्राप्य सा सुमनोहरम्। नन्दिकेश्वर उवाच। इत्यनुगृह्य भगवान् विनीतो विधिमाधव यत्पूर्वं प्रातयोदे तयोस्यन्न परस्परम्। तदुत्थापयदत्यर्थं सशक्तामृतधारया तरुमेढ्यं च वैरं चं व्यपनेतुमुवाच तौ। सकलं निष्कलं चेति स्वरूपदयमति मे नान्यस्य कस्यचित्तस्य मादन्य सर्वोऽप्यनीश्वर। नान्यस्य कस्यचित् तस्मादन्त सर्वोऽप्यनीश्वर। पुरस्तास्तम्भरूपेण पश्चाद्रूपेण चार्भकौ ब्रह्मत्वं निष्कलं प्रोक्तमीशत्वं सकलं तथा। द्वयमवैव संसिद्धे न मदन्यस्य कस्यचित् तस्मादिसत्त्वमन्येषां उभयोरपि न क्वचित्। तदज्ञानेन मां वृत्तिमिशमानं महाद्भुतं तन्निराकर्तुमत्रैव मुदितोऽहं रणचितौ। त्यजतं मानमात्मीय मयि कुरुतं मतिं मत्प्रसादेन लोकेषु सर्वोऽप्यर्थ प्रकाशते। गुरुक्तिर्व्यञ्जनं तत्र प्रमाणं वा पुनः पुनः ब्रह्मतत्त्वमिदं गूढ भवत्प्रीत्या भणाम्यहम्। अहमेव परं ब्रह्म मत्स्वरूपं कलाकलं ब्रह्मत्वादीश्वरश्चां कृतमेनु ग्रहादिकं। बृहत्वाद् बृहणात्वाच्च ब्रह्माहं ब्रह्म केशवौ तस्माद्वा व्यापकत्वाच्च तथैवात्माहमर्भकौ। अनात्मान परे सर्वा जीवा एव न संशय अनुग्रहाद्यं सर्गान्तं जगत्कृत्यं च पञ्चकम्। ईशात्यदेव मे नित्यं न मदन्यस्य कस्यचित् आदौ ब्रह्मत्वबुद्ध्यर्थं निष्कलं लिङ्गमुत्थितम्। तस्मादज्ञातमीशत्वं व्यक्तं द्योतयितुघिवां सकलोऽहमतो जातः साक्षादिशसुतक्षणा। सकलत्वमतो ज्ञेयमिशत्वं मयि सत्वरं यदिदं निष्कलं तं मम ब्रह्मत्ववादृतम्। लिङ्गक्षणयुता त्वां मम पृङ्ग भवेदिदं ददित्य नित्यमाभ्यर्च पुत्रमामत्र पुत्रकौ। सदात्मकमिदं नित्यं मम सान्निध्यकारणं मत्पूजदिदं नित्यमवेदा लिङ्गलिङ्गिनो। यत्र प्रतिष्ठितं येन मदेन मदीयं लिङ्गमीदृशं तत्र प्रतिष्ठितं सोह प्रतिष्ठोऽपि वर्षकौ। सासम्यमेकलिङ्गस्य स्थापने कालमेरितं द्वितीये स्थापितं लिङ्गे मदैक्यं फलमेव हि। लिङ्गं प्रधानतः स्थाप्यं तथा वेरं तु गौणकम् लिङ्गानुभावेन तत्क्षेत्रं सवेरमपि सर्वतः। हरि ओम तत्सत्। भवती सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासी। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। यो चाहिँ पारायण सकियो। अब यसको चाहिँ अर्थ के रहेछ बुझ्नुहोला। सबैलाई यो पुण्य नै मिल्छ। नन्दिकेश्वरले भने, उसै समय उनी दुवै ब्रह्मा तथा विष्णु शिवजीको प्रणाम गरेर चुपचाप हात जोडेर शिवजीको दायाँ तथा बायाँ भागमा खडा हुन गए। उनी दुवैले सुकुटुम्ब पूज्य शिवजी उत्तम आसनमा बसेर पवित्र एवं पुरुष सङ्कल्पसँग उत्पन्न पदार्थदेखि उनको पूजा गरे। पुरुषको सङ्कल्पदेखि उत्पन्न वस्तु समूहको क्षणिक अथवा चिरस्थायी सम्झन चाहन्छौँ, उनीमा पनि दिने योग्य पदार्थ हुन्छ।
के हार, नुपुर, केयुर, बाजबन्द, किरीट, मुकुट, मणिजडित कुण्डल छन्। यज्ञोपवीत, उत्तरीय, दुईटा माला, रेशमी वस्त्र, रुद्राक्ष माला, अङ्गुठी, फुल, कपुर, चन्दन अगर आदिको लेपन गर्ने। धूप, दीप, सफेद छाता, व्यञ्जन, पंखा, ध्वजा, चमर, अन्य अलौकिक उपहारसँग जो वाणी तथा मन सम्पत्तिसँग पर छन्, स्वामीको पूजामा योग्य पशुहरू मनुष्यको लागि दुर्लभ यस्तो पदार्थको पनि भगवान शिवजीको लागि चढाउने हित गर्ने वाला श्रेष्ठ हे सनत कुमारजी, संसारमा जो उत्तम पदार्थ छन् यिनै सबै शिव पूजाको योग्य छन्। भगवान शिवजीले पनि परम्पराको मर्यादा निर्वाह गर्नको इच्छासँग पूजामा प्राप्त यिनै सम्पूर्ण सामग्रीको यी सबै जनहरूको प्रसन्न हुन क्रमशः अलग अलग विपरीत गरिदिए। वहाँ उनी वस्तुहरूको लिनेवाला महान कोलाहल भयो। सबैदेखि उही अवसरमाथि ब्रह्मा तथा विष्णुले शिवजीको पूजा गरे। शिवजीले भने, हे पुत्रहरू, यस महादिनमा तिमी सबैजनाद्वारा गरेको यस पूजासँग म आज प्रसन्न छु। तबदेखि म यो दिन पुण्यको दिनेवाला सबै दिनमा श्रेष्ठ छ। यो शिवजीको प्रिय तिथि शिवरात्रिका नामदेखि सुप्रसिद्ध छ। यस दिन जो शिवलिङ्ग अथवा शिवमूर्तिको पूजा गर्दछ उही पुरुष संसारको तिथि पालन तथा संहार गर्नमा समर्थ हुन जान्छ। शिवरात्रिका दिन जो पुरुष जितेन्द्रिय भएर 24 घण्टासम्म निराहार भएर यथाविधि तथा यथाशक्ति वञ्चना रहित भगवान शिवको पूजा गर्नेछ, उही वर्षभर मेरो पूजा गर्नमा जुन फल पाउँछ उसले सम्पूर्ण फलको उही शिवरात्रिका दिन विधिपूर्वक मेरो पूजन गर्नाले प्राप्त गरिलिन्छ। जस प्रकार पूर्ण चन्द्रमाको देखेर समुद्रको वृद्धि हुन्छ, उसरी नै यस दिनदेखि धर्मको वृद्धि हुन्छ। यही दिन मेरा मङ्गलदायक प्रतिष्ठा तथा उत्सव गरिजान्छन्। हे बालकहरू, अरू जो मैले पहिला स्तम्भको रूपमा प्रकट भएको थिएँ उही समय मार्गशीर्ष अगहन मास थियो अनि उही दिन आर्द्रा नक्षत्र थियो। मार्गशीर्ष महिना आर्द्रा नक्षत्रको दिन जो म उमापतिको दर्शन गर्दछ अनि त्यो मेरो मूर्ति अथवा लिङ्गको पूजा गर्दछ, उनी मेरो गुह कार्तिकेयदेखि पनि अधिक प्रिय हुन्छ। उही शुभ दिनमा दर्शन गरे मात्र नै पर्याप्त फल मिल्न जान्छ। यदि उस दिन शिवजीको विधिवत पूजन गरी जान्छ भने त्यो उसको फलको वर्णन वाणीद्वारा गर्न सकिँदैन, धेरै पाइन्छ। कति भन्ने? तपाईँ दुवैको यस युद्धभूमिमा जो मैले यस लिङ्ग देहसँग प्रकट भएँ, यसकारण जो आजदेखि लिङ्गस्थान कहलिनेछ। हे पुत्रहरू, जो यहाँ आदि एवं अन्त र स्तम्भ छ, शिवलिङ्ग छ, जो संसारमा प्राणीहरूको दर्शन एवं पूजनको लागि अणुमात्र बहुत छोटा हुन जान्छ। यस लिङ्ग भुक्ति तथा मुक्तिको साधक हुन्छ। यसको दर्शन पर्सन एवं ध्यान गरे मात्र पनि प्राणी जन्म अनि मरणको बन्धनदेखि छुट्न जानेछ। जो यस लिङ्ग यस स्थानमाथि अग्नि पर्वत समान प्रकट भएको थियो, यसकारण यस संसारमा अरुणाचल नामदेखि प्रसिद्ध हुन्छ। यस स्थान महातीर्थ हुन्छ। यहाँ निवास गर्नेवाला तथा मर्नेवाला प्राणीहरूको मुक्ति हुन्छ। यस स्थानमा रथयात्रा उत्सव तथा कल्याणकारक हुन्छ अनि मनुष्यहरूको निवास योग्य हुन्छ। यहाँ गरेको जप तप हवन दान करोड गुणा लाभदायक हुन्छ। हामी सबै क्षेत्रमा यस क्षेत्र उत्तम हुन्छ। यस क्षेत्रमा आएर मेरो स्मरण गरे मात्र प्राणीहरूको मुक्ति हुन जान्छ। यसकारण यस शुभ क्षेत्रमा महान तथा अत्यन्त शोभित हुन्छ। सबै कल्याणहरूदेखि पूर्ण अनि सबैको मुक्ति दिनेवाला हुन्छ। ज्योतिर्लिङ्ग तारकेश्वर महादेव ईशानेश्वर करापुटारमा जो यस लिङ्गमा म लिङ्गेश्वरको पूजा गर्दछ उनी सालोक्य समीप्य सारूप्य सृष्टि मुक्ति हुन्छ अनि सायुज्य मुक्ति आफ्नो आफ्नो कार्यको फलस्वरूप प्राप्त हुन जान्छ। तपाईँको आफ्नो लोकमा पनि सम्पूर्ण मनोरथ प्राप्त गरिलिन्छ।
नन्दिकेश्वरले भने, यस प्रकार भगवान शिवजीले विनम्र भावसँग स्थित ब्रह्मा अनि विष्णुमाथि अनुग्रह गरी उनीको युद्धमा जो पहिले सैनिक आपसमा लडेर मरिगरेका थिए उनीहरू सबैको अमृतधारा रूपी आफ्नो शक्तिले बिउताएर उठाइदिए। अनि उनै दुवैको अज्ञानता तथा वैरभाव दूर गराई इच्छादेखि दुवैसँग भने, सकल सगुण तथा विष्कल निर्गुण भेददेखि मेरा दुई स्वरूप छन्, मेरो अतिरिक्त अनि कुनै ईश्वर छैन। उनीको दुई रूप हुन सक्दैन। मैले पहिला स्तम्भ रूप अनि त्यसपछि मूर्तिमान रूप धारण गरी यसमा जो निष्कल छन् उही ब्रह्मरूप छ अनि जो ईश रूप छ उही सकलमा छ। मेरा यी दुवै रूप जस्तो कुनैको पनि हुन सक्दैन। यसकारण तिमी दुवै अथवा दोस्राको पनि ईशत्व प्रीति हुन सक्दैन। तिमी दुवैले जो अज्ञानतावश आफ्नो ईश मानिलियौ यही आश्चर्यकारक हुन गयो। त्यसैको दूर गराउनको लागि म तिम्रो यस रणभूमिमा प्रकट भएँ। अब तिमी दुवै आफ्नो अभिमान छोडेर म ईश्वरमा आफ्नो बुद्धि लगाओ। मेरो कृपादेखि संसारमा सबै प्रकारका भाव प्रकट हुन्छन्। म गुरुको वचन तिम्रो लागि बारम्बार प्रमाण हुन्छ। यस गुप्त ब्रह्म तत्त्वको तिमी सबैको प्रति प्रेम हुनाको कारण म पनि रहेको छु। म नै परब्रह्म हुँ। मेरा नै स्वरूप कल सकुल अनि अकल निर्गुण हुन्। ब्रह्मा हुनाको कारण म ईश्वर हुँ, ब्रह्म हुनाको कारण म ईश्वर हुँ। अनि मेरो कार्य समस्त चराचर सृष्टिको प्रति अनुग्रह गर्ने आदि हुन्। हे ब्रह्मा विष्णु, सर्वव्यापी हुनदेखि तथा संसारको वृद्धि गर्नेवाला हुनदेखि म ब्रह्म हुँ। हे बालकहरू, सबैमा समान भाव राख्न तथा सर्वत्र व्यापक हुनुको कारण म आत्मा रूप हुँ। सम्पूर्ण जीव आत्मा रूप छैन, उनी केवल जीव हुन्, यसमा कुनै सन्देह छैन। अनुग्रहदेखि लिएर सृष्टिको अन्त तक उनी पाँच संसारका कृत्य हुन्। मेरो म ईशत्व हुँ, यसकारण यी सबै कार्य मेरो अतिरिक्त अरू कुनैको छैन। सर्वप्रथम ब्रह्मत्वको ज्ञान गराउनको लागि नै मेरो निष्कल निर्गुण रूप प्रकट हुन्छ। यसकारण म अज्ञान रूपसँग रहन्छु। तिमी दुवैको दर्शन दिनको लागि मैले आफ्नो सगुण ईश रूप तत्काल धारण गर। मेरो यस रूपको तिमीहरू सगुण सम्झेर अरू मेरा यो जुन स्तम्भ रूप छ अनि मेरो सान्निध्यको दिनेवाला छ, लिङ्ग अनि लिङ्गमा अभेद हुनाको कारण यहाँ मेरो नै रूप सम्झेर प्रतिदिन यसमा पूजा गर्नुपर्दछ। हे पुत्रहरू, जसले जहाँ कहीँ पनि यस प्रकारको मेरा लिङ्गको थापना गरी उहीँ म बिना प्रतिष्ठा गरे पनि थित रहन्छु। एक लिङ्ग थापना गरेको फल हुन्छ मेरा समानको रूप प्राप्ति अनि दोस्रा लिङ्गको थापना गरेदेखि उनी शिव त मेरोमा मिल्न जान्छन्। यस प्रकार लिङ्ग थापना गरेपछि उसको पूजनको पनि व्यवस्था गर्नुपर्दछ। लिङ्गको थापना गर्न प्रधान काम छ। बेर मूर्तिको थापना उसको तुलनामा गौण छ, किनभने बेरको थापना गरेमा पनि उही थान पुण्यक्षेत्र जान्न सकिँदैन। इति शिव महापुराणे ब्रह्म विष्णु युद्ध वर्णनको चौथो प्रसङ्ग चाहिँ मैले सुनाएँ। हेर्नुहोस् त, यति कुरा नबुझेको कारणबाट ब्रह्माले म ठुलो, विष्णुले म ठुलो भन्दा भन्दै आखिरमा शिवजीले यी सारा कुरा कथा सुनाउनु भयो। मैले पनि तपाईँहरू जो श्रोता हुनुहुन्छ, शिव भक्त हुनुहुन्छ अथवा ब्रह्मा विष्णु भक्त हुनुहुन्छ, ईश्वर भक्त हुनुहुन्छ, सबैलाई यो ज्ञान हुनेछ भन्दै म बिदा हुन्छु। हरिओम तत्सत, नमस्कार।